आमालाई चाहिँ समस्या के थियो? अब हुन त कान नसुन्ने आमा भनेर मैले सुरुवातमै भने होइन, के उहाँले कान सुन्नुहुन्न थियो?
उहाँले कान सुन्नुहुन्न थियो, अनि उहाँले कान नसुन्ने,
बुहारीको नम्बर चाहियो कि?
अनि त्यहाँबाट एक ठाउँमा राम्रो गरेर सन्तुष्ट मन गरेर बस्नु नसक्ने कि जताततै जानु खोज्ने, जताततै हिँड्नु खोज्ने, त्यही भएर यो कान नसुनेको कारणले गर्दा यहाँ लिएर आएको।
पहिलो पटक चाहिँ आज प्रकाश भुजेलको आश्रममा आउनुभयो होइन?
हजुर।
तपाईँले कहाँ हेर्नु भएको थियो प्रकाश भुजेल? धर्मगुरु प्रकाश भुजेल एकदम चर्चामा हुनुहुन्छ है।
हजुर, चर्चामा हुनुहुन्थ्यो, हामीले टिकटकमा हेरेको।
टिकटकमा हेरेर चाहिँ आश्रममा आउनुभयो आमालाई लिएर।
हजुर, आमाको अब कान नसुन्ने समाधान हुन्छ कि राम्रो कान खुल्छ कि भनेर चाहिँ हेर्न आएको हो।
ए भनेपछि कान सुन्ने हुनुभयो
हजुर, अहिले त खै यता फर्किनु भन्दा यता पनि फर्किनुहुन्छ, उठ्नुभन्दा उठ्नु पनि हुन्छ।
भनेपछि कस्तो चमत्कार गर्नुहुँदो रहेछ त है गुरुले, एकैछिनमा उपचार गरिदिनु भयो।
खै चमत्कार हो कि यो, अब के भन्नु। कान सुन्नुभयो त आमाले?
तपाईँ बोलेको पनि सुनेको छ, तपाईँ बोलेको पनि
सुनेछ है। भनेपछि सबैजना बोले सुन्नु भएको छ अरे त आमाले।
यति कान खुलाउनुको लागि कतिसम्म दुःख गरेँ मेरो आमाले।
कहाँ कहाँ जानुभएको थियो तपाईँ आमालाई कान खोलाउनको लागि?
यति पो
जानु त कहीँ पनि गएन, तर यहाँ चाहिँ ल्याउन धेरै कोसिस गरेको थियो।
यसै बिचमा अब धर्मगुरु प्रकाश भुजेल पनि यहाँ हामीसँगै हुनुहुन्छ। उहाँले चाहिँ ठाउँको ठाउँ कान सुन्ने बनाइसकेपछि आमाको चमत्कार नै भएको छ।
किन रुनु भएको?
अचम्म भएर चाहिँ अब उहाँ रुनु भएको छ। जो छोरी हुनुहुन्छ उहाँ चाहिँ धेरै ठाउँमा जानुभएको रहेछ।
धेरै ठाउँमा चाहिँ होइन, तर लाने भनेर चाहिँ सोच गरेको थियो। अनि आज चाहिँ यो आश्रममा आएर आमाले कान सुन्यो भनेर धेरै खुसी लाग्यो।
मिठी त पो
तपाईँलाई विश्वास लागेको थियो कि थिएन सुरुमा चाहिँ अब हुन्छ कि हुँदैन निको भन्ने हुन्थ्यो होला नि?
विश्वास लागेरै लिएको हो।
विश्वास लागेर आउनुभयो है गुरु। अब तपाईँले उपचार गरिसकेपछि अब उहाँको छोरी हुनुहुन्छ, एकदमै भावुक हुनुभयो। अब कति ठाउँमा जानुभएको रहेछ होइन, जान खोज्नु भएको रहेछ, नभएको रहेछ गुरु। के अब तपाईँले त अचम्मै बनाउनु भएछ।
एउटा आमाको व्यथा छोरीलाई थाहा हुन्छ, बाउ र आमाको माया ममता भने नै यही हो। हामीले मरेर के दिनु छ र के लानु छ र होइन? एउटा जन्म दिने आमालाई छोरीले गर्न पर्ने कर्तव्य, हस्पिटल झाँक्री होइन, जे भए नि छोरीको मन दुख्दा आमालाई माया लाग्छ, आमाको मन दुख्दा छोरीलाई माया लाग्छ। छोरा छोरी भनेको के हो त? यही त हो नि होइन? दुःख त्यो छोरीले सहेर बस्न पर्यो होला। आजको दिनमा आएर यहाँ आएर आमाको कान सुन्नुभयो, आमा खुसी हुनुहुन्छ?
खुसी छ।
कति खुसी हुनुहुन्छ?
अस्ति कहाँ कहाँ खोलो कराएको जस्तो कराउँथ्यो, अहिले त राम्रो छ।
अनि छोरी रोयो, आमा तपाईँको पिरले रुनुभयो, छोरीलाई नरो भन्नु न।
अब नरु भन्नु किन रोएको भनेको
कठै। अनि आमाको कान सुन्यो भनेर रोको रे, नसुन्दाखेरि कति पीडा थियो होला छोरीलाई। आज आमाको कान सुन्यो नि त, अनि छोरी खुसीको आँसु हो, खुसीको आँसु, खुसीको आँसुले रोएको है। आमा हस्पिटल जाने लाउनु भएको थियो पहिला, गयो
हस्पिटल जानुभएको थिएन।
दिएन,
म यो कानको लागि अस्पताल गएन, यही
गएन। 30 वर्षसम्म त्यत्तिकै बस्नुभयो।
30 वर्ष
कति वर्षसम्म तपाईँ कान नसुनिकन?
5 सालको म
5 सालको कति वर्ष भयो आमाले नसुनेको?
5 सालको है दिदी, कति वर्ष भयो उहाँले अब भनौँ कान नसुन्नु भएको?
75 वर्ष,
75 वर्ष भयो।
अगाडि त सुनेको थियो।
वर्ष चाहिँ 75 हो। अब नसुनेको त अब मैले सम्झेकोदेखि नै हो।
तपाईँले थाहा पाएदेखि नै कान सुन्नुहुन्न थियो आमाले।
अलि राम्रो
तपाईँ कति वर्ष हुनुभयो अहिले?
मैले भयो 40 वर्ष।
गुरु त भगवान बनेर आउनुभएछ है।
40 वर्ष।
तपाईँलाई के भन्न चाहनुहुन्छ? अब कतिपय दर्शक श्रोताहरूले त हावा हो ए भ्रम फैलायो पनि अब कतिपयले भनिरहेका हुन्छन्।
बडाउले बडाउ
आज तपाईँ पीडित समक्ष हुनुहुन्छ, भनिदिनुहोस् न, साँचो रहेछ?
मिगाले नुन
आमाको अब कान सुनेपछि धेरै खुसी छु म। यति कान सुनाउनको लागि धेरै भौतरी राखेको थियो, अब आमाको कान सुन्नुभयो, मलाई धेरै
मिगाले गेरोन पाङ्दिम
तर अब धर्मगुरु प्रकाश भुजेललाई त तथा नाम भनेर कतिपय अब धेरै त होइन सबैले सपोर्ट गरिरहेका छन्, तर एकाधमा कोही कोहीले चाहिँ अब नराम्रो भनिरहेका छन्। भनिदिनुहोस् न तपाईँ के भन्नुहुन्छ?
अब त्यो बुझ्नेले भन्छ, नबुझ्नेले अब बुझेर आयो भने राम्रै आफ्नो समाधान हुन्छ, अब नबुझिकन अब त्यति कुरो काट्यो भने आफै नराम्रो पर्छ।
यता तिल गाङ्ला खान
त्यही हो।
हो है, अनि गुरुले उपचार गर्दै गर्दाखेरि चाहिँ हुने हो कि नहुने हो कि भनेर त्यो मनमा एकदमै डर पनि थियो होला नि।
दोधार भयो,
हजुर, त्यस्तै डर थियो आमालाई चाहिँ। समस्या एउटा कान नसुन्ने, अनि त्यहाँबाट एउटा चाहिँ अलिक एक ठाउँमा राम्रो गरेर बस्न नसक्ने कि जताततै जाउँ भन्ने, जता उतै जाउँ भन्ने हो, यस्तै
ए हाम्रो बाटो पनि पाउँदैन क्या हो, किन यस्तो भयो, साथीहरू कहाँ पुग्यो मेरो,
अनि गुरुमा चाहिँ त्यस्तो चमत्कार लाग्यो है तपाईँलाई, अचम्म लाग्यो कि लागेन दिदी यहाँ आइसकेपछि यो
भनिरहनुहुन्छ कि, यस्तै भनिरहनु।
निको हुन्छ।
आश्रममा?
हजुर, अचम्मै लाग्यो लाग्नु त, तर आमालाई यो एक ठाउँमा बसिसकेपछि अब टन्न बस्ने भन्ने चाहिँ हुँदैन कि, खालि हिँड भन्छ, जाउँ भन्छ, कता कता जाने भन्छ, के भन्छ।
के र
अनि एउटा कान नसुनेको कारणले गर्दा चाहिँ मैले यहाँ लिएर चाहिँ कान सुन्छ कि भनेर यो सम्मान गरेँ।
अब गुरुलाई फसाउनका लागि होइन कतिपय अब गिरोह नै लागेको छ भन्ने पनि अब सुन्नमा आउँछ होइन। तपाईँले अब यति भनौँ न राम्रो काम गर्दा गर्दै पनि होइन किन होला तपाईँको शत्रुहरू बढ्नुको कारण चाहिँ गुरु?
खाइ मिल्यो मिलादैन
त्यो शत्रुता होइन, त्यो मित्रता हो।
ओटे मुला नि के तमा बाङ
मलाई चिन्ने मौका र मलाई प्रकाश भुजेल को हो त भनेर त्यो नराम्रो भिडियो हेऱ्यो भने नि मलाई त्यो दर्शकलाई चिनाउने अवसर र चिन्ने समय हो त्यो मेरो लागि।
मर्छु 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 हो के।
भनेपछि खुट्टा तान्नेले तान्दै गर्छन्, गुरु अगाडि बढिरहनुहुन्छ,
ये तमा या
ल हेर्नुहोस् न, ठाउँको ठाउँ चमत्कार गरिदिएको छु।
केही फरक पर्दैन है।
अब चमत्कार हेरेर मान्छेले मूल्याङ्कन गर्छ, प्रकाश भुजेलले के गर्यो कसो गर्यो भनेर पनि अरूको कानबाट सुन्नुभन्दा प्रत्यक्ष देख्नु राम्रो हो क्या, हेर्नु राम्रो, बुझ्नु राम्रो हो। नबुझेको कुरा बुझेको छैन भने म सिकाउँछु, लाउ।
दिदी तपाईँ अब रोइराख्नु भएको छ, भावविह्वल हुनुहुन्छ, खासमा किन हो खासमा रुनुको कारण चाहिँ?
खासमा रुनुको कारण चाहिँ अब मेरो आमाले राम्रोसँग कान सुन्नु हो, अब उहाँले अब सुनिसक्यो भन्नुहुन्छ, अब हामीले बोल्दाखेरि पनि।
ये त खाइ क्या थोप्पा
अनि त्यहाँबाट उहाँ अब यतिको यस्तो बाहिरकै बाहिर बाहिर बाहिरै भएर चाहिँ जुनी बित्ने हो कि भन्ने एउटा पिर चिन्ता थियो। अनि यो कान खुलेर चाहिँ अब मर्ने बेलामा भएर चाहिँ अब कान सुनेर चाहिँ उहाँ अब त्यसो भयो भनेदेखि उसले धेरै राम्रो।
कान खुल्यो, मर्ने बेला भयो नि कान खुल्यो,
तपाईँ पनि अब छोरी हुनुको एउटा होइन अब भनौँ न गर्व लाग्छ नि, अब आमाले कान सुन्दै गर्दा मैले केही गर्न सकेँ, यतिका वर्षसम्म आमाले कान सुन्नुहुन्न थियो भन्ने भन्छ है।
हजुर,
अनि गुरुलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो तेरो
अब धन्यवाद त छँदैछ, अब खुसीको त सीमै रहेन, अब त्यसको साथसाथै के भन्नुहुन्छ अन्य?
गुरुलाई हजुर अब खुसीको त सीमै रहेन। अब गुरुलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु।
गाङ्ला
अनि त्यहाँबाट अब योभन्दा पनि राम्रो कान सुन्ने होस् होइन।
के भन्नुभयो हजुरलाई हामीलाई
अब मेरो आमाले अब एउटा समस्या चाहिँ अब यो मन अलिकति उयो छ कि ठेकानमा नबस्या जस्तो,
त्यो पनि समस्या समाधान हुन्छ, कानको कारणले हो त्यो।
त्यहाँबाट पनि हुनसक्छ। अनि त्यति मात्रै हो।
त्यति मात्र हो है। भनेपछि अब तपाईँ पहिलो पटक आउनुभयो है यो आश्रममा, भनेपछि पहिलो पटकमा नै यतिको अब भनौँ न उपचार हुँदै गर्दाखेरि त अब त झन् धेरै विश्वास भयो, अब गुरुकोमा त अब आइराख्नुहुन्छ,
अब अलिकति दुख बिमार हुने बित्तिकै गुरुकोमा आउने हो, हस्पिटल नगइकनै।
यो किन दिएको त?
अस्पताल जानुहुन्न है तपाईँ।
त्यस्तो काम चाहिँ नगर्नु, पहिला हस्पिटल लानु, डाक्टरले के भन्छ अनि डाक्टरको सल्लाह बमोजिम म भाटा आउनु।
पहिला हस्पिटलमा खुवाउने दबाईको पैसा यहाँ गुरुले नै खुवाउने हो।
भनेपछि अस्पतालमा पनि पुगिसकेपछि बिसेक होला भन्ने निश्चित हुन्न होइन, सबै कुराको भनौँ न ग्यारेन्टी त हुन्न नि। अब गुरुले त ग्यारेन्टी नै गरिदिनु भयो।
हजुर,
गुरु के भन्नुहुन्छ अब अस्पतालै नगइकन आउँछु भन्नुहुन्छ, अब के भन्ने तपाईँ?
अब यति साह्रो चाहिँ नगर्नु होला, एकचोटि डाक्टरलाई चेक गर्नुहोस्। म भन्दा नि जान्ने सुन्ने धामी झाँक्रीहरू छन्, माता छन्, त्यहाँ लगेर देखाउनु होला होइन। अनि त्यहाँपछि तपाईँलाई अन्तिममा केही सिप लागेन भने चाहिँ प्रकाश भुजेल भोलेनाथको दुध भाटा आउनु होला। म त हेर्नुहोस्, मेरो जन्मदिनी आमाको कसम कसैलाई यति ठग्छु यस्तो गर्छु भन्ने मेरो मनसँगमा छैन। मैले जति आएको दान वृद्ध आश्रम बनाउँछु, व्यवहारिक लास जलाउँछु, खान नपाएको लाउन नपाएकोलाई दिन्छु। मेरो दुश्मनहरू पछाडि बसेर मलाई सिद्धाउन खोजिराख्नु भएको छ। भोलि तपाईँलाई पनि मैले सहयोग गर्न नपरोस्, म त्यति भन्छु। जय शम्भु।
हस् त धन्यवाद है त, ल खुसी भएर जानुहोस् है घर।
नमस्कार आमा। लासो लासो
खुसी हुनुहुन्छ
खुसी छु आमा काम सुन्नु।
लु
आमा? खुसी हुनुहुन्छ? खुसी खुसी हुनुहुन्छ?
यसलाई ढोकिदिनु त फ्यालाउले लासो।
आशीर्वाद दिनुहोस् ल, आशीर्वाद दिनुहोस् उहाँलाई, गुरुलाई, गुरुलाई आशीर्वाद दिनुहोस्।
गुरुलाई आशीर्वाद दिनु र।
मलाई आशीर्वाद नदिने
म आशीर्वाद दिनु पनि जान्दैन,
अनि जान्न पर्यो नि त, छोरा नातिहरूलाई आशीर्वाद दिँदैन।
हो है।
दिन्छु।
ल मलाई नि दिन पर्यो त्यसो भए।
दिन्छु।
ल हात राखेर टाउकोमा। हस् त ल, धन्यवाद है त।
कति पिन्जी भन्नु छन् बुढीमा।
आइयो।